हाम्रो उम्मेदवारहरूलाई धम्काउने, अपहरण गर्ने किसिमको धेरै कामहरू भयो, जसमा हामीले आधिकारिक रूपमा निर्वाचन आयोगमा पनि त्यसको गुनासो हामीले दर्ता गरायौँ र विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीले कार्यवाहक महामन्त्रीज्यूको तर्फबाट विज्ञप्तिहरू पनि पठायौँ। त्यो प्रति पनि तपाईँहरू सबैजनाको ध्यानाकर्षण भइदियोस्।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
लोकतन्त्रको अभ्यास गर्ने भन्ने दलले लोकतन्त्रमा त एउटा आधारभूत सिद्धान्त भनेको नियमित, निष्पक्ष र भयरहित निर्वाचन पनि हो नि, तर त्यसमा भयरहित भइरहेको छैन। हाम्रो लागि हाम्रो मान्छेहरू भयमा यो निर्वाचनमा सहभागी हुनु परिराखेको छ र त्यसले गर्दाखेरि निष्पक्षता रहला र भन्ने आशंका पनि हामीहरू बीच उब्जिरहेको छ। उम्मेदवारी दर्ता हुनुभन्दा अगाडि नै मान्छेहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई हाम्रो सम्भावित उम्मेदवारको घरमा पठाएर धम्काउने, उम्मेदवारी फिर्ता लिन्छस् कि यो गरिदिउँ ऊ गरिदिउँ भन्ने, 4 घन्टासम्म अपहरण गरेर समेत राखिदिने, अनि अपहरण गरेर उम्मेदवारलाई ल उसले उम्मेदवारी फिर्ता लिने मानसिक अवस्थासम्म पुर्याइसकेपछि अनि प्रशासनले होइन उहाँ त घरमै हुनुहुन्छ भनेर भनिदिने, होइन, त्यस्तो भइराखेको छ। त्यसप्रति तपाईँहरू सबैजनाको ध्यानाकर्षण गराउन चाहन्छौँ। कृपया यसको बारेमा तपाईँहरूले निष्पक्ष रूपमा आफै पनि बुझेर यसको बारेमा सम्प्रेषण गरिदिनु होला, किनकि हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रको आधारभूत सिद्धान्तले नै नियमित, निष्पक्ष र भयरहित निर्वाचन एउटा आधारभूत सिद्धान्त मान्छ भनेपछि निष्पक्षता र भयरहित भइदियोस् भन्ने हामी चाहन्छौँ। अन्यथा उहाँहरूले लोकतन्त्रको कुरा मात्र गर्नुहुन्छ तर व्यवहारमा लोकतन्त्र छैन भनेर हामी सबैले स्पष्ट रूपमा बुझ्न सक्छौँ। यो दुई तिहाईको गठबन्धन बन्दै गर्दाखेरि दुई तिहाईले कति हदसम्म, किनकि डर हुँदैन, सदनमा, समितिमा, सरकारी संयन्त्रमा डर छैन, सबै कार्यकर्तालाई हामी त दुई तिहाई हो नि भन्ने छ। त्यसले गर्दाखेरि जुन हदसम्मको पनि गैर राजनैतिक अभ्यास गरिराखेको हामीले पाइराखेको छौँ, त्यसप्रति हामी हाम्रो चिन्ता व्यक्त गर्दछौँ र तपाईँहरू सबै सञ्चार जगतलाई निष्पक्ष रूपमा तपाईँहरूले सूचनाहरू सम्प्रेषण गरिदिनुहोस् है भन्ने अनुरोध पनि गर्न चाहन्छौँ।